मैच्याङ। ओके, यही लामस ब्याक हेड लाम्पर पनि ब्याक तपाईँलाई नयाँ रियाक्सन भिडियो लिएर न्यू सङ लिएर आएको छु। आज आफ्टर लङ टाइम पछि चाहिँ मैले सङ रियाक्सन गर्न जाँदैछु हाम्रो हुक्केको है। फिचर चाहिँ को छ? क्रिजन एन्ड लिल नोर्जा होइन। ओके, मैचाङ भन्ने सङ छ। Let's go, let's react है, के भन्दो रहेछ। अनि या त्योभन्दा अगाडि चाहिँ प्लिज होइन, जापानमा को हुनुहुन्छ जति पनि मलाई हेरिदिइरहनु भएको सपोर्टरहरू, भ्युवर छ सबैजना जति हुनुहुन्छ, प्लिज स्टे हेल्दी है, स्टे वार्म। एकदमै जाडो बढिरहेछ जापानमा चाहिँ, एकदमै अनि चिसो बढिरहेछ। सो त्यो आजले भन्दै let's go, let's rock.
तिम्रो आँखा स्नाइपरको एम, तिमी हाँस्दा इन्ड हुन्छ गेम, कति आए गए सबै केटी लाग्छ सेम, जब तिम्रो नाम आउँछ चेन्ज हुन्छ ब्रेन। मुस्कान
के अरे क्रिजन को मेलोडी एकदमै यस्तो यस्तो मेलोडी राम्रो छ नि यसको क्रिजनको होइन, किन एकदम उसको चाहिँ it's been long time क्या क्रिजनको जुन एउटा उसको जर्नी पनि धेरै लामो छ नि त होइन, हिपहप सिनमा प्लस अनि लाइक फर्स्टमा चाहिँ he used to be like melody singer होइन, त्यहाँबाट पछि चाहिँ अनि के भन्छ ऱ्यापमा आएको छ होइन। So he got very good voice. उसलाई चाहिँ ठ्याक्कै लाइक हुन्छ नि मान्छेलाई क्याची हुने अनि मान्छेलाई एकदमै त्यो चाँडै नै रिलेट गर्ने साउन्डहरू चाहिँ निकाल्छ क्रिजनले। सो जस्ट टाइम छैन त्यहाँ पनि
तिम्रो सुगर भन्दा मिठो, म त सोझो गाउँको मुखियाको ठिटो, मलाई तिमी चाहियो अब छिटो भन्दा छिटो, रेखा थापा तिमी म चाहिँ तिम्रो हिरो, तिमी नजिक हुँदा टाइम
होइन। अझै केटाले रेखा थापालाई नै रेखा थापा पनि अझ पनि ऊ हो र भनेको क्रस हो र, अझ चेन्ज भएको छैन, अझ राम्रो राम्रो केटीहरू पनि छ त। Okay, but still I'm just joke है। लाइक वान्स अपन टाइम होइन, सबैजनाले चाहिँ भनौँ न जुनै पनि एज अ लाइक राम्रो राम्रो वेमा होस् या लाइक एउटा मिम्स वेमा होस् होइन, रेखा थापा दिदीलाई चाहिँ एकदमै मान्छेले चाहिँ युज गर्छ नि, नाम युज गर्छ नि त उहाँको त्यो भनौँ न के भन्छ त्यसलाई, त्यो पर्सनल नभनौँ, लाइक उहाँको चाहिँ त्यो एउटा पर्सनल न त पर्सनल होइन, उहाँको के भन्नु जस्ट लाइफ स्टाइललाई भनौँ न होइन, लाइफ स्टाइल प्लस उहाँको त्यो जुन लाइक मुभीप्रति भएको त्यो एउटा चञ्चलेपन होइन, अलिकति अब सबैको क्रस, बुढाबुढाहरूको त क्रस हो नि त पहिला भएको, लाइक 40, 50 भएको एजहरूको मान्छेको सबैको सायद क्रस जस्तो लाग्छ क्या। अनि त्यो कुरालाई चाहिँ सबैजनाले रेखा थापा, अब लाइक गीतमा पनि रेखा थापा, ऱ्यापमा पनि रेखा थापा भन्ने गर्छ नि त। सो स्टिल हुक्केले पनि रेखा थापा भनिरहेछ। So crush is crush.
Slow हुन्छ या तिम्रो अनुहारमा अटोमेटिक ग्लो हुन्छ, लाग्छ टाढा हुँदा मुड मेरो लो हुन्छ, तिमीले बोलिदिँदा यतिकै यहाँ फ्लो हुन्छ, सकुन पोङ रेडी आइराख्मा झेडी, तिमीले चाङ बसी खाला बिसी आम्दाङै सेजी,
ठाउँ पनि छ त।
तिम्रो अनुहारमा अटोमेटिक ग्लो हुन्छ, लाग्छ टाढा हुँदा मुड मेरो लो हुन्छ, तिमीले बोलिदिँदा यतिकै यहाँ फ्लो हुन्छ, सकुन पोङ रेडी आइराख्मा झेडी, तिमीले चाङ बसी खाला बिसी आम्दाङै सेजी, मुइले स्याफाला आपता फ्यालाला आ पिनी बिसन बिसन यता प्यालाला।
ओके, यति पार्टमा चाहिँ सायद I will say अझै त्यहाँ नेपाली पनि ट्रान्सलेट भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होइन। के भनेको छ भनेदेखि होइन, तिमीलाई लिन आउँछु होइन, अनि तिमीलाई लिन आउनलाई चाहिँ मैले जेरे लिएर आउँछु भनेको छ होइन। सगुन पोङ लाइक हुन्छ नि, सगुन पोङ चाहिँ जेरे लिएर आउँछु तिमीलाई लिन आउँछु, तिमीलाई माग्छु होइन, मासु लिएर आउँछु भन्छ नि। अब तामाङमा त्यही रिवाज हो नि त, मासुहरू होइन, अब रक्सीहरू लिएर गएर चाहिँ कसै अब लाइक भनौँ न केटी माग्न जाँदैछ भने गएर चाहिँ दिनुपर्छ क्या, राखिदिनुपर्छ। ल तपाईँहरू के लिनुहुन्छ, कसैले चाहिँ भैँसी माग्छ, कसैले चाहिँ खसी माग्छ, कसैले चाहिँ कुखुरा मात्र माग्छ होइन। त्यो लेभल अनुसारले उनीहरूको संस्कृति त्यो एउटा परम्परा अनुसारले त्यो डिमान्ड गर्छ नि त। त्यो लिएर जान्छु भन्दा चाहिँ तिमीलाई दिएन भने चाहिँ म तिमीलाई लतारेर भए पनि लिएर आउँछु भनिरहेको छ। So I really like to suggest हाम्रो ब्रो ओके ब्रोलाई जस्ट नेपालीमा पनि ट्रान्सलेट गरिदिया भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ, किन अरूले पनि अरू अडियन्सले पनि बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ।
तिमी डम्फुको तालैमा
ए मैले फर्स्टमा चाहिँ नचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा भनेको थियो नि त, पुरानो त्यो हिपहप भर्जनमा, डिजे भर्जनमा। तर दामी सुनिरहेको छ। जस कपिराइट त लाग्दैन होला होइन, अब पछि इन फ्युचर अब त्यो त त्यस्तो त हुँदैन होला, बट अब अहिले धेरै ऱ्यापर्सहरूले त्यस्तै गर्छ नि त। अहिले पुरानो पुरानो गीतहरूको त्यो एकदमै लाइक पपुलर त्यो हुकहरू अनि त्यो सानो सानो होइन त्यो कोरसहरू शब्दहरू भनौँ न होइन, त्योलाई चाहिँ रियुज गरेर अझै दामी गरिरहेछ। I think it's really nice, सुन्दा पनि मजा आउँछ। त्यो अझै त्यो स्टिल हामीलाई त्यो पुरानो गीतहरू अझै पनि हामीलाई मेमोरी हुन्छ होइन, सो रिभाइज हुन्छ जस्तो लाग्छ। बट या पछाडि चाहिँ फ्युचरमा चाहिँ केटाहरूलाई जस्ट केही प्रब्लम नदियोस्, त्यही हो।
नाचिदेऊ
मैच्याङ
नाचिदेऊ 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 नाचिदेऊ
दामी होला डान्सरहरू।
नाचिदेऊ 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 मैच्याङ त्यो कम्मर नाचिदेऊ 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 मैच्याङ नाचिदेऊ नाचिदेऊ नाचिदेऊ
Let's go. नाचिदेऊ मैच्याङ।
त्यो कम्मर।
साकालाका बुम बुम बेबे, तिम्रो माया भन्दा ज्यान रहेछ हेबे। तिमी बन मेरो माम, म बन्छु तिम्रो मेमे। समाजले के भन्छ नसोच के के, लान्छु तिमीलाई क्लब म छोटो लुगामा, तिमीलाई भगाइ लान्छु म मोटर गाडीमा, सिधै बे गर्छु तिमीलाई होटल लादिन, तिमीलाई सधैँभरि माया गर्छु बोतल हान्दिन। ग्लस
मलाई चाहिँ दामी लाग्छ क्या यस्तो चाहिँ क्रिजन के अरे हाम्रो लिन नोर्जाले अरू गीत पनि त्यसो गर्छ क्या, त्यो एसटीम्यान सङ्गीत पनि छ नि, उसको त्यो एउटा सिग्नेचर जस्तो क्या।
वाला लिप्स त्यो स्माइल किलर छ, यो भाइ पुरा हट अरू सब चिलर छ। नाच्ने हो कि टक चोइस तिम्रो हातमा, तिम्रो रातको फिलिङ्सलाई म बोकिदिन्छु काँधमा। आम ब्लेस मै च्याङ तिमी पनि ब्लेस, तिम्रो फेभरेट ऱ्यापर को me I guess that I press. तिमीलाई खोजेको नि थिएन तिमी यहाँको आफै। I feel like Nawaz Ansari, मेरो जीवन तिमीलाई नामसारी, तिम्रो मेरो हल्ला छ रे हाम्रो नामसारी, तर केही चिन्ता नगर मेरो टन्नै छ आम्दानी, दुःख सुख
Nice play, nice play, nice word play है। नवाज अन्सारीको नाम चाहिँ दामी लाइक एउटा it's kind of like shout out होइन। I feel like Nawaz Ansari के थियो तिमीलाई चाहिँ मेरो जीवन गर्छु नामसारी हो। It's like word दामी नाइस प्ले छ ल, ए नाइट के अरे वर्ड प्ले छ ल
थिएन तिमी यहाँको आफै। I feel like Nawaz Ansari, मेरो जीवन तिमीलाई नामसारी, तिम्रो मेरो हल्ला छ रे हाम्रो नामसारी, तर केही चिन्ता नगर मेरो टन्नै छ आम्दानी, दुःख सुख सँगै
सारी। Okay, I feel like a bless, I'm like Nawaz Ansari, मेरो जीवन के थियो तिमीलाई गर्छु नामसारी होइन, अनि तिम्रो र मेरो बिहेको हल्ला छ अरे नामसारी, फेरि नामसारी भन्यो। त्यो नामसारी चाहिँ फेरि त्यो नेपाली होइन ल, त्यो नामसारी चाहिँ तामाङ भाषा हो। नामसारी भन्ने चाहिँ मतलब गाउँमा, गाउँघरमा चाहिँ तिम्रो र मेरो हल्ला चलिरहेको छ अरे भनेर। ओके, वर्ड प्ले चाहिँ बबालै हो। त्यस्तो त्यो सानो सानो उयोहरू चाहिँ सायद अब फर्स्ट स्टार्टिङदेखि नै लाइक नेपालीमा नि, नेपालीमा चाहिँ भएको नेपाली भइहाल्यो, अलिक तामाङ अलि भएकोहरू चाहिँ नेपाली पनि ट्रान्सलेट गरिदिए भए चाहिँ अझै सबै अडियन्ससम्म चाहिँ पुग्छ कि जस्तो लाग्यो मलाई चाहिँ है। But yeah, but nice nice play यार। एन्ड हाम्रो जस ब्रोको दामी भोइस सुनिरहेको छ, एकदमै म्याच हुन्छ नि यो गीतमा चाहिँ, एकदमै के भन्छ लाइक सुइटेबल भोइस क्या यो सङको लागि चाहिँ।
काडौला जिन्दगी काम पानी।
मैले के भन्दा अघिदेखि के भन्दो रहेछ त, स्याबिनको मैच्याङ डम्फुको तालै री भनेर चाहिँ तामाङ भाषामा होइन, नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा भनेको, त्यसलाई चाहिँ नेपाली भाषामा तामाङ भाषामा। ओके,
ए खाजी छुरी
हिरो मायाला ताम लाउ ngala माया एदन मुला एला चा ngata भौले सेमला ढुङ्गल भेनार मेसी ngala वाइरी ए स्याउ मुसुक्क नेसी पिन्सी ngala ngamre योना खौले तिल तब मैचङ ए च्याङबाला ताम यानको चु च्याङबा खाले आइङेन तिनी नन्दन एलान मनको सेमनी थानको ढालान मनको ल मनको ल नाचिदेऊ मैचाङ।
ओके, फेरि पनि के भन्छ त्यो तामाङ भाषामा होइन, अब आइसकेँ म कान्छा तिम्रो लागि, तिमी मेरो बनिदेऊ होइन, तिमी तिम्रो मुटुमा राखिदेऊ, मलाई स्वीकारिदेऊ भन्ने पाराको भनेको रहेछ। मैले यहाँ प्लिज यार, यत्रो खर्च गरेर यत्रो गरेर भिडियो बनाएको छ ब्रो है, जस तामाङ भाषामा नै हालिदिएको भए चाहिँ अझै दामी हुन्थ्यो जस्तो लाग्छ मलाई। अब हालिहाल्नु भयो होइन, but still if anyone knows please तल गएर कमेन्ट पनि गरिदिनुहोस् होला होइन। अनि अझै मान्छेले भाइब गर्न सक्थ्यो क्या। अब हुन त त्यो तामाङ भाषा नै मान्छेले इजिली त्यो सेलोहरू भयो शब्द नै भाइब गरेर भाइब हुन्छ होइन, तपाईँलाई कनेक्ट हुन्छ, अहिले मजा आउँछ कि सुन्दा पनि। तर नेपाली ट्रान्सलेट भएको चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ है। हुक्के ब्रो
तिमी डम्फुको तालैमा बेबी नाचिदेऊ मैचाङ, नाचिदेऊ मैचाङ, तिमी डम्फुको तालैमा बेबी नाचिदेऊ मैचाङ, नाचिदेऊ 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 मैचाङ, नाचिदेऊ नाचिदेऊ नाचिदेऊ।
थोमसले त गरे। ओके, थोमसले त बनाएको रहेछ भिडियो होइन, थोमस भोपाल हो नि। के हो त्यो फेरि स्मोक स्मोक हानिरहेको छ त, पुरानो गीत होइन, यो हेरेको थिएँ मैले। ओके को ओके, एनिवे या नाइस है, नाइस ट्र्याक, नाइस सङ छ। त्यही कम्प्लेन भनेको त्यस्तै तामाङ भाषा, अब हामी तामाङहरूले त बुझ्छ, अब चाहिँ it's easy, but अरूलाई पनि अरू अडियन्ससम्म पुग्नलाई चाहिँ त्यस्तो कुरा ध्यान दिनुपर्छ लाग्छ। अनि प्लस इङ्ग्लिसमा पनि लेखिदियो भए अझ दामी हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है, as a audience, as a listener भनौँ न होइन। अनि या नाइस सङ, प्लिज गरेर माया गरिदिनुहोस् होला होइन, दामी। बट मैले क्रिजनको चाहिँ अझै छ कि जस्तो लाग्थ्यो, क्रिजनको जस्तो लागेको हुक पार्ट मात्रै रहेछ, हुक पार्ट प्लस एउटा कोरस पार्ट मात्रै क्रिजनको रहेछ। एन्ड मलाई चाहिँ जस्ट बेस्ट चाहिँ हाम्रो के अरे लिल नोर्जाको चाहिँ भोकल एकदमै दामी, जस्ट दामी सुनिरहेछ होइन, त्यो गीतमा चाहिँ म्याच खालको सुनिरहेछ। अनि त्यही हो, गएर माया गरिदिनुहोस्। आजलाई पनि तपाईँहरू बिदा चाहन्छु। Thank so much, धन्यवाद। नाच्देऊ मैछेङ।